यत्तिकै बेकार गएछ नि मेरो। हाम्रो पूर्णबहादुरको कोदालो हाम्रो चाहिँ
पानी आयो भने नि,
यहाँसम्म बनाएर राखेर कस्तो कडा होला त्यो
पानी आयो के अरे यहाँबाट
तर भोलि अब पानीले भत्केर पुरै पुरै नयाँ ल्याउनुपर्छ।
पानी आएर पौड्यो भने तलको माटो साटो लगाएर उठाएर
दिदीमा आइडिया छ नि त, पानी आएर पक्रियो भने तलको माटो उठाएर हाल्ने, माटोमा बस्छ नि त।
कस्तो छ यो बाटो नि,
छ नि गाह्रो।
हिँड्दै त म यता माथितिर कति आएको छु आज।
Hello guys, welcome back to my YouTube channel. अनि आज चाहिँ हामी सानो भिडियो बनाउनलाई हिँड्दैछौँ। अहिले चाहिँ पार्टीमा, सानोतिनो पार्टीमा जाँदैछ हाम्रो गाउँको। अनि वनको बाटोबाट मसँग छन् श्रीकृष्ण दाई, यता नहेर्नु अहिले पल्टेर पछाडि दुईजना सबिन, हाम्रो नुवाकोट एक्सप्रेसका ओनर उमेश खनाल पनि आउँदैछन्।
भाइ नुवाकोट एक्सप्रेस
खाल्टै खाल्टो बनाएको। हामी त्यहाँ पार्टीमा गएर चाहिँ अनि भिडियो बनाउन जान्छौँ, अनि मात्र देखाउँछु तपाईँहरूलाई म पार्टी। हामी चाहिँ अहिले त्यहाँ पास्नीमा गएको थियौँ अघि। पास्नीमा खाएर ओरेर अब हामी अब माथि भिडियो खिच्ने ठाउँमा जाँदैछौँ डाँडामा। अनि उहाँ चाहिँ पहिला हाम्रो अङ्कलको भिडियो बनाउने, अङ्कल चाहिँ उहीँ छन्। अनि टिकटक टोली नै लिएर उहीँ छन्।
टोली नै लिएर हुन्छ है।
अहिले चाहिँ हामी यहाँ राक्षेको गुरुकुल आइपुगेका छौँ। गुरुकुलकै छेउबाट चाहिँ म लाग्दैछौँ स्कुटीमा श्रीकृष्ण दाई र म। अनि गुरुकुल चाहिँ यता है, म देखाइदिन्छु तपाईँहरूलाई। कोही संस्कृत पढ्न चाहनुहुन्छ हाम्रो वरिपरिको भने यहाँ आउन सक्नुहुन्छ, सम्पर्क गर्नु होला। सम्पर्क नम्बर चाहिँ रहन्छ, फेरि कहाँ सम्पर्क गर्नु। अनि त्यसपछि अब हामी यो बाटो उकालो लाएर माथि के भन्छ त्यो ठाउँलाई,
डाँडो
कोइरालो डाँडा भन्छ है, पञ्चकन्या 2 को कोइरालो डाँडा भन्छ। त्यहाँ चाहिँ हामी भिडियो बनाउँदैछौँ। अब हेरौँ कस्तो बन्छ भिडियो आज।
भाइरल डाँडो, भाइरल डाँडो हो त्यो।
भाइरल डाँडो, अब दिपक खनाल डाँडो भन्छ भनेर यता यस्तो बाटो रहेछ, नजिक आइदिएन, टाढाको खिच्दैन त्यति हेर्नु।
यिनीहरू यतैबाट आएर
हाम्रो यात्रा जारी छ। अहिले चाहिँ हामी पिच रोडतर्फ लागिसकेका छौँ। अघि राक्सेबाट माथि लाग्यौँ होइन, यतैकै ठाउँको हुनुहुन्छ भने तपाईँलाई ठाउँ थाहा हुन्छ। राक्सेको बाटोबाट माथि डिको स्कुल भन्ने ठाउँ निस्किएर अब हामी चाहिँ उँभो लाग्दैछौँ। त्यहाँबाट पुग्छौँ गणेशस्थान। अनि गणेशस्थानबाट लगभग 5 मिनटमा हामी पुग्छौँ त्यो ठाउँमा। पिच रोड छोडेर थोरै हामी उता डाँडापट्टि जानुपर्ने हुन्छ। अनि त्यहाँ चाहिँ हाम्रो अहिले केराबारी पनि छ है, केराबारी छ।
सुटिङ
कसैलाई केरा चाहिएमा सम्पर्क गर्न सक्नुहुन्छ, मालबाबु केरा,
प्रोपाइटर दिपक।
प्रोपाइटर दिपक खनाल। ओहो रन्केको। अनि त्यहाँ केरामा आज मलजल पनि छ हुँदैछ, प्लस भिडियो पनि बन्छ अहिले हाम्रो। बिहाइन्ड the scene पनि म यसबाटै खिचेर हाल्छु तपाईँहरूलाई, अनि हेर्न सक्नुहुन्छ कसरी चाहिँ हाम्रो दिपक खनालले टिकटक बनाउँछन्। अनि फलो पनि गर्न नबिर्सिनु दिपक खनाललाई टिकटकमा, आइडी हालिदिनु भयो कि हाउसमा है। म फेसबुकमा अनि प्लस युट्युब दुवैमा आइडी पनि हालिदिन्छु, तपाईँहरू गएर फलो पनि गर्न सक्नुहुन्छ, जहाँ मेरो पनि भिडियो आउँछ अनि अङ्कलको पनि। हामी चाहिँ अहिले गणेश थान आइपुगेका छौँ, गणेश मन्दिर। यहाँ अगाडि यो गणेश मन्दिर हो है, गणेशस्थान भन्छ यो ठाउँलाई चाहिँ गणेशस्थान भन्छ।
ओहो काम
यो भयो चाहिँ मन्दिर।
के अरे निस्किन्छ माथि जाउँ
अझ हाम्रो यात्रा यहाँबाट मासतिर
देवलाई भएर।
उकालो उकालो माथि उता तलसम्म जाने हो हामी।
बाइक एउटा एक्स्ट्रा आइरहेको थियो, यतापट्टि खोल्छ निस्किन। सबिन भाइ एक्लै छ।
त्यो चाहिँ कटिस्यो होला त्यहाँबाट।
ल हामी गणेश स्थान आइपुग्यो।
ल ल ल एकछिन ओर्ल्यौँ।
किन तिम्रो बाइक तान्दैन?
अनि के त
ठुलेलाई भए नतान्ला भने दिपेन्द्रले तान्दैन।
खाइदिनु खै त होइन, यहीँ खान्थे।
यो खेतमा गएको के हो त्यो?
अहिले चाहिँ हामी रातमनी डाँडाबाट कटिसकेका छौँ। हामी दुईजना स्कुटरमा, पछाडि दुईजना बाइकमा आउँदैछन्। अहिले माथि गएपछि देखाउँछु को दुईजना भनेर। अनि हामी अहिले पिच रोड छोडेर अर्को सानो गोरेटो रोड लागिसकेका छौँ। जान लागेको ठाउँ चाहिँ हाम्रो अङ्कल बाहरू जन्मेका घर हुन्, घरनिर हो।
बाइक यहीँ स्टार्ट नभएर यहाँसम्म
र अङ्कलको बाइक चाहिँ छ है, मान्छे चाहिँ कता हो? बाइक चाहिँ यही हो अङ्कलको।
उहीँ अरे मान्छे स्टार्ट नभएर
बाइक स्टार्ट नभएर यहीँ छोडेर गएको रहेछन्। हामी चाहिँ एकदम रन्किएर अलिक उकालो बाटो, रात माटो पानी परेर बेला त चिप्लिन्छ पुरै। मैले पनि बाइक लिएर थिएँ अस्ति न, यहीँनिर हो, यहाँ खाउलो छ नि है, यहाँ आउँछ नि माथि, यहीँ हो।
हामी यहाँ खाना आउँथ्यौँ है।
अब खाना आएको बेलामा चिप्लिएर रात बाटोमा बल्ल बल्ल भयो हामी। यहाँबाट ठ्याक्कै त हामीलाई अहिले भिडियो बनाउने डाँडो पुगिन्छ, हामी त्यो डाँडोमा भिडियो सुट गर्छौँ। तर अहिले चाहिँ पहिला चाहिँ त्यो केरामा के के मल सल के के हाल्न लाग्यो त्यहाँ गएर हेर्छौँ, अनि तपाईँहरूलाई देखाउँछु म केरा घारी। कति कति महिना लाग्छ केरा फल्न? टन्नै लाग्ला है, एक वर्ष।
6 महिना
एक वर्षपछि केरा चाहियो भने अनि सम्पर्क गर्नु, होम डेलिभरी।
नाला भयो
के अरे भेराइटी भेराइटीको कहाँको त्यो चलिन्छ नि, कहिले कुदाएर चलाउँछ कहिले बिस्तारै चलाउँछ, तिनीहरू हरिफ छ मान्छे। अघि पुरै फट जाने बेला पछाडि थियो है लास्टमा, खै आउने बेला रन्काएर आएको थियो। गाडी त ठ्याक्कै हिँड्दा हिँड्दा खिचिदिउँ न।
नत्र उता सिक्किम आउँछ नि त हाम्रो गाउँमा।
अहिले चाहिँ हामी ओ पुरै स्कुटर चलाएर ओहो जाला फेरि तलतिरै हो।
गोर्ले
ल हामी चाहिँ उता आएको, ठ्याक्कै डाँडामा आउने भनेर आयो। त्यो दुइटा बाइक चाहिँ उता लाग्यो होइन, हामीलाई देखेकै छैन।
तिनीहरूले देखाएन
हामी चाहिँ त्यहाँबाट हल्का भ्यू खिच्नलाई तल आएको, त्यो दाइ र म। यहाँबाट हाम्रो गाउँ तल गाउँ बवाल देखिन्छ र कुरै कुरो लाग्ने भयो। म तपाईँहरूलाई हाम्रो गाउँको सिन देखाउँछु होइन, यहाँबाट सही देखिन्छ। यता वारी भयो पञ्चकन्या, त्यसपछि त्यो खोला पारी लिखु, उताको पारी उता शिव के अरे शिवपुरी होइन।
हाम्रो बहिनीको गुरुको देखाइदियो,
अघि हामी उकालो लागेको गुरुकुल त्यहीँ हो, त्यहाँबाट उकालो लागेको थियौँ। त्यहाँबाट उकालो यस्तो आएर यस्तो उकालो लाएर वन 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 हुँदै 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 घुमेर यहाँ आइपुग्यौँ।
देखाइदियो। यिनीहरूलाई यस्तो एक लगिदियो
तपाईँको मोबाइलबाट खिच्ने हो क्या यो चाहिँ, यो चाहिँ तलको हाम्रो गाउँ भएको थियो।
मेरोबाट खिच्दै भइहाल्यो नि, मिल्छ त्यो खिच्न
त्यो हामी तेर्सो खिच्ने, तेर्सो खिच्ने। यो चाहिँ लिखुले निकालेको भ्याली हो, लिखु खोला हो यो, यस्तो छ। अब म दाइकोबाट ल्यान्डस्केप यसरी उसमा खिचेर हाल्छु, अनि त्यो चाहिँ तपाईँहरूलाई लास्टमा देखाइदिन्छु। यहाँबाट खतरा भ्यू आउँछ, म खिचेर हालिदिन्छु। आइफोन छ दाइको, अनि खिचिरहनु भएको छ, त्यो आइफोनबाट खिचेर हालिदिन्छु। अनि त्यसपछि हामी यहाँबाट माथि केराघारी गरी हेर्न गएर त्यसपछि भिडियो सिडियो बनाएको हालेर चाहिँ अनि आजको ब्लग हामी त्यहाँ इन्ड गर्छौँ। त्यही हो, अहिलेलाई चाहिँ बाई बाई। इन्डिङ त अझ बेलुका हुन्छ नि।
ए घरै घर गर्ने है।
अहिले चाहिँ हामी यहाँबाट त्यो भ्यूको लिएर यसबाट पनि खिचेँ मैले, मोबाइलबाट पनि आइफोनबाट पनि खिचेँ। अनि हामी दुईजना अब फेरि अब हाम्रो मेन गन्तव्य माथि केराबारीमा त्यो आज के के गर्न लाग्छन् त्यो हेर्न जाँदैछौँ। हाम्रो दुईजनासँगै आएका चाहिँ हामीलाई मुनि गएको देख्दै देखेनन्, यही रोडबाट सिधै लागिहाल्यो। हामी चाहिँ यतापट्टितिर गएको थियौँ।
आउँछ
यहाँबाट पनि खडा भिडियो आउँछ, सही भ्यू छ यहाँबाट पनि।
पनि आउँछ
पारि लिखु भ्याली हो त्यो। पारि हामी अहिले पञ्चकन्याको डाँडाबाट खिच्दैछौँ, त्यो चाहिँ लिखु पर्छ, सही भ्यू छ यता।
आफ्नो देखाइदियो
आप्चर गाउँ यहाँ तल सही आउँछ हेर अब भ्यू त यहाँबाट है। अहिले अब तपाईँको मोबाइलबाट खिच्नुपर्छ यहाँ। अहिले पछि म अर्को मोबाइलबाट पनि यहाँबाट सबै भ्यू निकालेर देखाउँछु।
मोबाइलबाट खिच्दा नि यसमै जोडेर हाल्यो।
यसमै जोडेर हाल्ने भिडियो चाहिँ मलाई पठाउनु, त्यसपछि म यहाँ जोडेर हालिदिइहाल्छु। अब अझै हामी द्रुत गतिमा हाम्रो पुरानो घरतर्फ लाग्दैछौँ। रातमाटी डाँडोदेखि माथि हो, आटी भन्ज्याङदेखि थोरै तल हो। अब डर लाग्यो my lord भन्दै थियो। ल ल ल ब्रेकमा लाटा तान्नु पर्ला सिर्जना फेरि।
बाइकले जस्तो ब्रेक पाएन नि यसलाई।
ओए
टेन्सन नमान्नु है।
कल चाहिँ आइया
बाइक चाहिँ कन्ट्रोल हुन्न यसरी हिँडिरहेको बेला है।
बाइक चाहिँ हुन्न, स्कुटर त दुईवटा खुट्टा छोड्न पनि मिल्यो
तर हातको घुमाउने बटाउनु छोडिदिएपछि भयो नि। बाइकको त गियर डाउन गर्नु पऱ्यो, ठुलो बनाउनु पऱ्यो है।
भयो। पछाडि ब्रेकको खुट्टा छोड्न मिलेन। यहाँ चाहिँ हामी आँप खान आएको थियौँ अस्ति नै, यो आँपको बोटमा। आमामामा के पड्केको नतानेर म ओर्ले तल बत्तेर आएको भए चाहिँ तान्थ्यो, एकैचोटि आउँदाखेरि अलिकति तानेन। तल बत्तेर आयो भए तान्थ्यो नि त, तान्छ अब।
तान्थ्यो खोल्चो थियो नि त।
ल जाउँ।
स्कुटरको यही समस्या हुन्छ क्या, बाइक राख्दा
पिकअप हुँदैन, बत्तेर आउनु भयो तलबाट। फेरि यहाँ तानिसक्यो जस्तो होइन, फेरि टुटिसक्यो पिकअप।
अब तान्छ आफ्नै सुरले तान्छ क्या।
लगभग यहीँतिरसम्म हो हामी जाने अहिले चाहिँ। ए
पानी खाने पानी हो यहीँ रहेछ नि बुढाबहादुरको सारङ्गी।
अँ ल हेर्नु यता भ्लग बन्दैछ।
सबिन खोइ त, कस्तो आउँछ, राम्रो आउँछ।
खतरा आउँछ नि, हेर्ने हो सबै कस्तो आछन्।
अनि फलामको हाटे छ त्यो म्याटे तल लगायो, कहाँको लगायो, त्यहीँको लगायो त नि।
ओहो ल अङ्कल उहाँ दिपक खनाल टिकटक स्टार उदा उदा।
के अरे टिकटक स्टार अहिलेको हाम्रो कृषि क्रान्ति गर्न
अब हुने बेला
कृषि क्रान्ति गरेर लगाएको केरामा औषधि हाल्ला मान्छे भाग्दैछ गायब।
गायब है।
अब आजलाई स्थगित, भोलि बिहान भन्ने कुरो भइरहेको छ यहाँ।
हाम्रो भ्लग चाहिँ कन्टिन्यू जान्छ है।
तर हाम्रो भ्लग चाहिँ कन्टिन्यू नै छ। ओहो गीत पो बज्छ त के हो, कसलाई गरे
ल तार जाँदा पनि फोनै ब्लगेर आएको त,
त्यसले फ्री फायर खेल्न थाल्यो। यहाँ आज स्थगित हुने भयो,
कहाँको माइक गरेर
टक्क मले हो।
अस्ति चाहिँ यसले भनेको नि बिहान बिहान बधाई।
आजलाई स्थगित, भोलिलाई
तपाईँहरूको लाइसेन्स कता
कोदाले होला अरे।
तपाईँहरूको नि
आज हामी चाहिँ अहिले ल हामी चाहिँ अहिले त्यहाँबाट हिँडिसकेको छौँ कुट्टो कोदालो बोकेर।
बाइक चलाउनु आउने फेरि पुलिस
हजुर ए पुरै स्टार्ट भइहाल्छ यो। अनि
बुढाबहादुरको सारङ्गी हाम्रो नेक्स्ट पार्ट अब आउँदैछ भन्ने
अयाकै पूर्णबहादुरको कोदालो हो क्या हाम्रो, पूर्णबहादुरको कोदालो हाम्रो चाहिँ। अनि अब यहाँबाट आया
डाँडामा लुडो खेल्न
अहिलेको डाँडामा जाँदैछौँ। अब आज केराको चाहिँ अब यहाँ अलिकति स्टाफ नपुगेर प्राविधिक कमजोरी भयो, स्टाफ नपुगेर चाहिँ आज केराको चाहिँ मलजल कार्यक्रम अलिकति स्थगित भएको, आधी मात्र गरेर गरेका रहेछन्। पुरै मैले पनि देखाइनँ, म त्यहाँसम्म मात्रै माथि पुगिनँ, पुरानो घरतिर पनि पुगिनँ। हामी चाहिँ अलिक माथि छ
जुन पुरानो घर हाम्रो यो पनि यो घर देखाइदियो पुरानो घर
यो त, यो पनि धेरै पुरानो घर हो यार, पहिले म हामी नजन्मिँदै बाबाहरूको जन्मेको
गएको पहिला
हरू कोदालो यहीँ होला नि त। अब यहाँ ऊ त्यहाँ उहीँ छैन र उहीँ आएकै छैनन्। कोदालो यहीँ छोड्ने होला। यहाँ राख्ने कोदालो कसको यो?
अर्जुनीहरूको फैलकै
यो ए यो नि
यो पहिला जयदाहरूको भने
ए अहिले उनीहरू बस्दैन है। कहाँ यो ढाडे होइन, को सानो भाइ छ। कोदालो कसलाई दिने? कोदालो कोदालो के गर्ने भने?
ऊ त्यहाँ के त ऊ त्यहाँ बनाला एउटा खुर्दी लेखाएको।
ल दिदी मामाले त आउनु, तपाईँलाई फोकस गर्नु पऱ्यो नि त।
उहाँलाई चाहिँ केटिन चाहियो भन्दै
कोही राम्रो कन्याको खोजीमा छन्, किन हुँदैन त्यस्तो?
त्यस्तो होइन, कुमारको खोजीमा हो नि त बढी।
ए कुमारको खोजीमा
ल ल राम्री सुकन्या कोही छ भने
सम्पर्क गर्न सक्नुहुन्छ हाम्रो
कैटल दादा दिपेन्द्र
के भालु
लुवा सानोमा कुदिसक्यो। ल यो चाहिँ कस्तो छोरो हो यो?
ढाडेको
हुन्छ कहाँ ढाडेको छोरो
हो भने ऊ त भाले हो त के त। ल माउरी निकाल्न गएको भन्न।
खराब गर
अरे यस्तो यो पल्टिन्ला घरमा दिपक खनाल के झिन्नु जाँदैछ नि त होइन?
बहुमूल्य सामान भएर चाहिँ निन्जा।
तेरो दाइ घर छैन, घरै बसिरहेको तँलाई छैन भन्ने होइन।
फ्री फायर खेल्ला होइन?
भाउजू यहाँ बिख छ, यहीँ राख्छ है, के आउला त्यहाँ? यहाँ
पानी आयो भने नि
यहाँसम्म गनेर राखेर कस्तो कडा होला त्यो
लास्ट टाइम घरै भत्क्यो।
पानी आयो तेरो यहाँबाट।
तर भोलि अब पानीले भत्केर पुरै पुर्दैन, नयाँ ल्याउनुपर्छ।
आफै आउँदैन कुद्दै नत्र केही हुँदैन।
पानी आएर पौडी हो भने तलको माटो साटो लगाएर उठाएर राख्नु।
यो अब कति दिनलाई बेबारिसी हो कि
दिपिन बाबु आइडिया छ नि त, पानी आएर पक्रियो भने तलको माटो उठाएर हाल्ने, माटोमा बस्छ नि तल।
कस्तो ठाउँ चेन्ज गर्नु पऱ्यो है।
त्यहीँ ठिक छ भइगयो त।
त्यहाँ के भएको त भने भाउजूले अब त्यहाँ कसैलाई झिक्नु दिँदैनन्, को जान्ने?
हामीले चाहिँ डाँडामा टक्क लाएर हामी यति मिलेर टिकटक बनायौँ एउटा डायलगमा, सानो सानो भिडियो 1 मिनट जतिको। त्यसपछि अब यहाँ स्कुटर कुदाएर भिडियोहरू बन्दैछ, म पनि क्लिक गर्छु। अनि त्यसपछि हामी तलतिर जान्छौँ। आजको भिडियो चाहिँ यहीँ हुन्छ होला। लेसी अरू भिडियो केही बनायो भने खिच्यो भने म खिचेर हालिहाल्छु, नत्र भने आजको भिडियो यहीँ इन्ड गर्छु म। म चाहिँ अहिले त्यो डाँडाबाट यता निस्किसकेको छु, भिडियो सिडियो बनायो। यो चाहिँ हाम्रो गाउँ, अनि म स्कुटी चलाइरहेको छु अहिले। अब यहाँबाट हामी निस्केर तल गएर फेरि एउटा ठाउँमा एउटा अर्को टिकटक बनाएर अनि घर गएर भिडियोहरू हालेर बेलुका एडिट गरेर हाल्छु है त। Let's go.
कति लाइन आखा हेर त, लाइन आखा।
बिहान बिग्रेको बाइक लाइन साइन आइरहेको, तर स्टार्ट भएको छैन रे। ए बन्यो बन्यो बन्यो। बिहान यत्तिकै बेकारा गएछ नि मेरो, केही भएकै छैन हावा, यत्तिकै यत्तिकै के हो अनि
त्यो हामीले त छोएपछि स्टार्ट हुन्छ।
लडा हो अनि लडा रहेछ।
प्लग हेर्नु छैन।
भयो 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 जोड भयो।
अनि मैले प्लग फुस्किरहेको यहाँ माथि टुप्पामा थियो।
ए पानी
सबिन मैले प्लग निकालेर सफाएर हाल्छ त।
हो त्यही गरे हो, त्यसो केही गरे होइन। बिग्रिएको थियो बाइक, तर अब यहाँ बनिसक्यो। अब हामी लाग्छौँ घरतिर। बिचमा एउटा इन्ट्रेस्टिङ कहानी बाँकी छ, बिहान सिन हाल्छु म। ल फाइनल्ली हामी आइसकेको छौँ। यी सबिन यहाँ छ, यो चाहिँ यहाँ घरमै हो होइन, हामीसँग गएको थिएन। अनि हाम्रो पोट खेल्ने कार्यक्रम त्यहाँ हुन्छ। त्यसपछि हामीले अहिले चाहिँ म चाहिँ यो वाट्सएपमा मेरो भिडियोहरू यो मै हो, दाइकोबाट मेरोमा हालिरहेको छु होइन।
पोटु कार्यक्रम
जुन जुन यो मोबाइलमा खिचेको थियो त्यो बाइक अरू चाहिँ यसमै छ, यसबाट हालिहाल्छु।
पोटल।
अनि आजको लागि चाहिँ यति नै भिडियो। बाई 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 भन्दै काली काली बाई बाई भन्।
बाई बाई।
अलि राम्रो छ भन्। यहाँ आइज, यहाँ आइज। साला बिहान वास गरेर यहाँ आइज, यहाँ कपाल वास गरेर खतरा बनाएर पठाइरहेको थिएँ, अहिले सब झारेर आएछ। कुस्ती खेल्ला होला। भोलि बिदा होइन, पर्सि नि बिदा।
हो हो निकसिन बिदा होइन।
यास 2 दिन खेल्नुपर्छ। ओहो ल बाई बाई।